तनहुँ जिल्ला अन्तरपालिका स्तरीय भलिबल प्रतियोगिता सुरु। तनहुँ जिल्ला भलिबल सङ्घको आयोजनामा सदरमुकाम दमौलीमा अन्तरपालिका स्तरीय भलिबल प्रतियोगिता सुरु भएको छ। भलिबल खेल मार्फत युवालाई आकर्षित गराउँदै दक्ष खेलाडी उत्पादन गर्ने उद्देश्यसहित सङ्घले अन्तरपालिका स्तरीय भलिबल प्रतियोगिता आयोजना गरेको हो। प्रतियोगितामा जिल्लाका आबु खैरेनी गाउँपालिका बाहेक 9वटा पालिकाको सहभागिता रहेको छ। सङ्घका अध्यक्ष पदम सुनारका अनुसार प्रतियोगितामा ब्यास नगरपालिका, भानु नगरपालिका, शुक्ला गण्डकी नगरपालिका, भीमा नगरपालिका, रिसिङ गाउँपालिका, घिरिङ गाउँपालिका, म्यादे गाउँपालिका, बन्दीपुर गाउँपालिका र देवघाट गाउँपालिकाको सहभागिता रहेको छ। जिल्लामा लामो समयपछि अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिता सुरु भएको हो। भलिबल खेलतर्फ युवाहरूको आकर्षण बढे पनि जिल्ला स्तरीय प्रतियोगिता सञ्चालन हुन सकिरहेको थिएन। सुनारले भन्नुभयो, भलिबल खेलमा युवाको आकर्षण छ, यसमा सम्भावना पनि छ, तर जिल्लामा जिल्ला स्तरीय प्रतियोगिता नभएको धेरै वर्ष भयो। यो खेलले दक्ष खेलाडी उत्पादनमा सहयोग पुग्ने विश्वास लिएका छौँ। प्रतियोगितामा प्रथम हुनेलाई नगद रु 1,11,111 का साथमा ट्रफी, मेडल र प्रमाणपत्र, द्वितीय हुनेलाई रु 51,100 का साथमा ट्रफी, मेडल र प्रमाणपत्र र तेस्रो हुनेलाई रु 25,111 नगदका साथ ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिने सङ्घका महासचिव अशोक गिरीले जानकारी दिनुभयो। त्यस्तै उत्कृष्ट खेलाडी, उत्कृष्ट स्पाइकर, उत्कृष्ट सटर, उत्कृष्ट डिफेन्डर, उत्कृष्ट ब्लकर, उत्कृष्ट प्रशिक्षकका लागि समेत पुरस्कारको व्यवस्था गरिएको छ। शनिबारसम्म सञ्चालन हुने प्रतियोगिताको उद्घाटन गर्दै ब्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले सबै खेल क्षेत्रको विकासका लागि नगरपालिका सदैव तयार रहेको बताउनुभयो। खेल क्षेत्रको विकासका लागि आगामी बजेटमा सम्बोधन गरिने बताउँदै उहाँले भन्नुभयो, युवाहरू प्रत्यक्ष जोडिने खेलकुदको विकासका लागि जिल्लाका साथै सबै स्थानीय तहको सामूहिक प्रयास आवश्यक छ। जिल्ला खेलकुद विकास समितिका अध्यक्ष अनिल पाण्डेले नेपालको भूगोल सुहाउँदो खेल भलिबल रहेकाले यसतर्फ युवाको आकर्षण बढ्दो रहेको उल्लेख गर्नुभयो। ब्यास नगरपालिका 3 का वडाध्यक्ष अनुप राणाले खेलकुदको विकासका लागि वडा र नगरपालिकाले सधैँ सहयोग गरेको बताउनुभयो। कराते महासंघका गण्डकी प्रदेशका अध्यक्ष मणिराज थापाले खेलकुदलाई सरकारी पक्षबाट कम सहयोग रहने गरेको गुनासो गर्नुभयो।